म धनकुमारी लिम्बू परेँ। अनि मेरो उमेर चाहिँ अहिले 69 वर्षमा म हिँड्दैछु। यो फुलको रहर भनेको चाहिँ कोहीबाट कतैबाट होइन रहेछ। यो चाहिँ मैले बालखैदेखि जस्तै मेरो ज्ञान आएदेखिको नै यो फुलको चाहिँ के को अब मलाई रहर लाग्ने फुलहरू एकदमै म जे जे देख्यो फुलहरू चाहिँ मलाई एकदमै रोप्नु मन लागिहाल्ने, फुलेको देख्नु मन लाग्ने, फुलफालमा बालखैदेखि नै मलाई खेती किसान भनेको र फुलफाल भनेको एकदमै रहर लाग्ने। यो कसैको कर छैन, कसैले मलाई बाध्य पनि गरेको छैन यो फुल रोप्नु भनेर, तर म आफै नै यस्तो बालखा मैले जो मेरो हातखुट्टा चल्नु थालेदेखि अब मेरो हातखुट्टाहरू भनौँ हिँड्ने, अब डुल्ने अलिकति अब मेरो ज्ञानहरू आउनु थालेपछि मैले यो फुलहरू रोप्ने मेरो बानी अब भनौँ त्यस्तो भनौँ विचार आयो र मैले कुनै बाध्य होइन, तर म आफ्नै रहर हो। अहिलेसम्म यो उमेरसम्म पनि मैले रहरै लाग्ने के हो के हो अब म चाहिँ भन्छु, हुन त म त्यस्तो भएर होला अरूलाई बाध्य छैन। फुलफालहरू भनेको चाहिँ फुलहरू भनेको चाहिँ रोपेर यसरी मनोरञ्जन जस्तो फुलले पनि एउटा खुसी खुसी दिँदो रहेछ। एकदमै म यो फुलको चाहिँ फुलको जुन कलरहरू देखाउँछन्, उहाँको रूपहरू देखाउँछन्, उहाँ फुलले रङ रूपहरू देखाएर उसको वयस जस्तै त देखाएपछि यति खुसी यति खुसी, त्यो फुलसँगै म बात भए जस्तो लाग्छ। त्यो फुलसँगै म रमाउँछु। मलाई छोराछोरीसँग रमाए जस्तो अब यो फुलमा यति नै म खुसी रमाउने, जो होस् फुलको चाहिँ जुनै फुलको पनि मलाई रहर लागेपछि त्यो फुलहरू देखेपछि बिहान उठ्छु, यो फुलले नै हो मेरो सबभन्दा ठुलो कुरो। बिहान उठ्छु, मुखसुख धुन्छु, पानी 2 गिलास खान्छु, अनि त्यहाँदेखि ठक्क माथि निस्किन्छु कौसीमा। कौसीमा निस्केर त्यहाँदेखि प्रकृतिलाई सेवाङमी गर्छु, अनि प्रकृति बिहानीलाई, त्यहाँदेखि म फुललाई सेवाङमी गर्छु। अनि यो फुलको एकदमै अनि म एक फन्को त्यो कौसीमा घुमेर हेर्छु, त्यो फुललाई हेर्छु, खुसी हुन्छ, खुसी मन आनन्द लाग्छ। केही आफूलाई पिर भनेको पिरहरू भए पनि त्यो फुलमा रमाएपछि आनन्द आउने त्यस्तो हुन्छ मलाई चाहिँ। अनि त्यही कारणले गर्दाखेरि अरू हाम्रो दिदीबहिनी मम्मीहरू सकेसम्म फुलहरूमा रमाउनुहोस् भन्छु। अनि भनौँ बालीनाली भन्ने कुरा त त्यस्तै हो, कुनै फलफुलको बिरुवाहरू रोप्नुहोस्, अब हामीलाई सजिलो जे होस्, अम्बकहरू, एभोकाडोहरू, ड्रागन फ्रुटहरू त्यस्तो रोप्नुहोस्। बेला बेला बेलाको सिजनको फल हामीले खानु पाइने रहेछ। मैले सबै त्यो फलफुलहरू मैले खाँदैछु। मैले भनौँ आफूलाई दिनु इच्छा लागेको इष्टमित्र साथीहरूलाई मैले बाँड्नु पाउँदैछु। त्यही कारणले म एकदमै खुसी आनन्द, जति बाँड्नु पायो, जति फुलको बिरुवाहरू अर्कालाई दिनु पाएँ, जति फलफुलहरू फलेको फलहरू मैले बाँड्नु पाएँ, त्यो अति खुसी लाग्छ। म चाहिँ त्यही कारणले गर्दाखेरि हजुरहरू पनि यसरी त्यसरी गर्नुहोस्। हुन त बारी छैन भने कहाँबाट पो त्यो चिजहरू रोप्नु, तर गमलैमा पनि हाम्रो फलहरू फल्दो रहेछ। मैले गमलैमा ड्रागन फ्रुटहरू फलाउँदैछु, खाँदैछु। त्यस कारणले गमलामा यसो छटुन्दी रोप्ने, आफूलाई भनौँ मनोरञ्जन जस्तो पनि हुन्छ, खुसी पनि हुन्छ। यसो फलफुलहरू रोप्ने अनि त्यहाँदेखि हामीले खाने, आफ्नो साथी सङ्गीमा बाँड्ने, त्यस्तो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। अनि हजुरहरू पनि त्यसो गर्नु भए एकदमै राम्रो हुन्छ। उहाँको अक्सिजनहरू, फुलफालको अक्सिजन पनि हामीलाई राम्रो हुन्छ। अनि भमरा अनि माउरी यस्तो मजाले आएर त्यो चुसिराखेको हुन्छ फुलमा। अनि त्यहाँदेखि पुतली आएर घुमिराखेको हुन्छ, त्यो पनि फुलको रसहरू नै त खोजिनु भएको होला। त्यसरी पुतली पनि आउनुहुन्छ, भँगेरा आउनुहुन्छ, अनि माउरी आउनुहुन्छ। त्यो त्यसरी उहाँहरूले खाँदाखेरि अति खुसी लाग्छ। उहाँको पनि त केही न केही यो फुल फुलेको थियो र उहाँको पनि पेट भरियो जस्तो लाग्छ। अनि त्यहाँदेखि त्यो पनि खुसी आनन्द ढुक्क लाग्छ, त्यस्तो आफ्नो मनमा आउँछ। त्यही कारणले गर्दाखेरि मलाई एकदमै खुसी, आनन्द, शान्ति मैले चाहिँ महसुस गरेको छु। र गुरु हजुरले पनि भन्नुहुन्छ फुलहरू रोप्नु यस्तो भनेर भन्नुहुन्छ, तर गुरु हजुरले अब भन्नु भए जस्तो त हामीले त गर्नु त सक्दैनौँ होला, तर पनि आफूले सकेसम्म हामीले गर्नु सकौँ, हाम्रो हात खुट्टाहरू चलुन्जेल गरौँ। अब चल्नै छोडेपछि त हामीले के गर्न सकिन्छ र, केही पनि गर्न सकिँदैन। त्यही कारणले गर्दाखेरि हजुरहरू, नानीहरू, अब हाम्रो चेलीहरू सबैले यसरी हामी छोरी मान्छेको भनौँ स्वभाव भनौँ न देखाउँ नानीहरूले पनि, हाम्रो चेलीहरूले। त्यो चाहिँ अब हाम्रो मम्मीहरूले त अब देखाउनु नै हुनुहुँदैछ र पनि तर पनि अब हामीले सक्दो त्यसो गरौँ जस्तो लाग्छ। र अब यति नै अब मेरो कुरा सक्यो फुलको बारेमा। अनि अब जे होस् सबैजना आराम कुशल रहन सकौँ, खुसी रहन सकौँ। अनि हजुरहरू पनि खुसी रहेर बस्नुहोला, आनन्द रहनुहोला। कोही दुख पिर भनौँ मनमा अशान्ति लिएर नबस्नुहोस्, खुसी भएर बस्नुहोस्। सबैजना हामी खुसी आनन्द रहन सकौँ।
हामीलाई चाहिँ हाम्रो धनकुमारी मम्मीज्यूले चाहिँ घर वरिपरिको फुलबारीहरू अनि वनस्पतिहरू देखाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, यस्तै छ धुपीहरू होइन, तर पनि फुल भनेपछि फुल, फुल भनेपछि फुल।
हजुर मम्मी। हजुर फुल है, ल ओके।
हजुर यस्तै छ।
हजुर हेर्दै जाउँ न त फुलबारीहरू।
अनि यो हेर्दै जाउँ, अब यस्तै छ है।
यो चाहिँ मम्मी, यो चाहिँ के हो?
यो जय भन्दो रहेछ, यो चाहिँ फुलै हो, पहेँलो फुल छ यत्रो यत्रो, तर यो दबाई पनि हुन्छ भन्छ यो टुप्पाहरू खायो भने, जन्डिसहरू यस्तो केही अब भनौँ अब नास कपटहरू लाग्यो भने हुन्छ भन्छ।
यो चाहिँ फुल हो कि? हजुर हजुर ए
यो त अमिलो खोइ कागती भनेर रोपेको, उसको बोट मात्रै छ, छैन कागती, के हो गर्नु।
हजुर। यो फुलको नाम चाहिँ
यसको पनि मलाई थाहा छैन, फुलको नाम चाहिँ भर्सकै मलाई एक दुईवटाको मात्रै थाहा छ। जति फुलहरू चाहिँ मैले फुलै मात्रै हेऱ्यो, त्यो नाम जान्दिनँ, के नाम जान्दिनँ।
है, ल ओके।
यिनीहरू यस्तै छ। यो पनि असारे, यो चाहिँ असारे भनेको सुन्छु है।
हजुर हजुर
अनि यस्तै हो यो, यिनीहरूको के भन्छ अब थाहा छैन। यो डेलिया लाउरे फुल पनि भन्दो रहेछ। यत्रो यत्रो फुल छ फुल्नु चाहिँ, तर फुलिसक्यो अस्ति।
हजुर। ए
यहाँ कोपिला लागिरहेछ। यो त अब गुलाबहरू भइगयो।
मम्मी पानी, यो चाहिँ पानी अमला?
पानी अमला यो झ्याम्मै छ नि उसको ए पानी अमला।
ए हजुर। ए
यो चाहिँ यो कमल, निलो कमल, कमल फुल यस्तो निलो फुल छ।
निलो कमल है। हजुर ओके।
यो चाहिँ सेतो फुल छ। यहाँ पानी पनि भरिएछ हौ,
यसलाई हामी कसरी बन्द गर्न सक्छौँ अब?
अब बन्द गर्नुपर्छ, ए सबै भरियो। अनि
हुन्छ, पानी बन्द गरेर आउनुहुन्छ?
म बन्द गर्छु है।
हुन्छ।
हो कि के भन्दो रहेछ त्यो पहेँलो फुल्नेलाई चाहिँ।
कुन छ मम्मी?
अनि त्यो पर फुल्ने
ए ओके, यो चाहिँ
यो जिरिम्मे हो कि के भन्दो रहेछ।
जिरेमे
यो त अब गोदावरी भइगयो होइन। यो बाबारीहरू हो, यो बाबारी।
हजुर।
अनि यो अब के के भन्छ, यो के भन्छ कुनि अब।
अनि यता मम्मी, यतापट्टि पनि, यहाँ पनि।
हजुर, ए यतापट्टि नि त।
हजुर, जाऊँ पछाडिपट्टि घर वरिपरिदेखि घर माथिसम्मको जाउँ न।
ए ए ए लु त लु।
यो मम्मी, यो
यो त काने काने भन्छौँ अब म त काने नै हो, काने नै हो।
हजुर,
अब सबै नाम त जानिँदैन। अब यो चाहिँ मैले हङकङबाट एकदम फल यत्रो यत्रो पहेँलो हुने, साह्रै मिठो छ यो। अनि त्यो खाएपछि मलाई साह्रो मिठो लागेर यसको गेडा हुँदो रहेछ, के हो के हो, फल नै हो यो चाहिँ।
यो चाहिँ के हो?
अनि त्यहाँदेखि यो मैले गेडा लिएर रोपेको, रोप्दाखेरि उम्रिँदो रहेछ क्या।
ए
अनि यत्रो बनाएँ, यस्तो भइसक्यो। यी
ला मम्मी, यसलाई कहाँ रोप्ने अब?
कहाँ रोप्नु, बारी बारी चाहियो, ठुलो होला नि। अनि यस्तो योहरू,
हजुर। अनि यो चाहिँ?
यो त अब यसको नाम थाहा छैन, म त चिन्दिनँ है। यो त अब के हो त्यो पनि थाहा छैन, अब त्यसै भनौँ।
हजुर,
अनि
हो,
यो अब यो चाहिँ के भन्छ अब होइन, यो चाहिँ भनौँ जापानिज खरबुजा भन्दो रहेछ, यत्रो यत्रो फल्छ, मिठो त मिठै हुन्छ यो खरबुजा।
हजुर है, यो पनि।
हजुर, यत्रो यत्रो फल्छ।
हजुर,
यो त काने भन्थ्यौँ अब हामी, ए काने अरे
कन्चिन।
कन्चिर्ना घाँस काट्थ्यौँ है, त्यसो गर्थ्यौँ।
हजुर,
यो पनि फुलै हो बाबु, निलो फुल्छ।
निलो है।
अनि यो पनि अब यत्तिकै कन्चिर्ने भनौँ होला नि, अब जान्नु केही छैन।
हजुर,
अनि यो चाहिँ अब चराको चुच्चो जस्तो छ, अब मुख पनि यहाँ चराकै ठ्याक्कै यस्तै।
चरा जस्तै है, ठ्याक्कै। यसलाई चाहिँ के भन्नु मम्मी?
खोइ अब म त चराको चुच्चै भन्छु,
चराको चाहिँ भन्नुहुन्छ है।
चुच्चो फुल भन्छु, अब के भन्ने, सबै फुल्नु खोजिरहेको छ।
हजुर,
ड्रागन फ्रुट यसपालि 22-23 दाना जति फल्यो, मजाले फलेको थियो एक झमट।
ए हजुर
त्यहाँभन्दा फुल खेलेको छैन अहिलेसम्म, अब खेल्दैन होला, अब जाडो पनि भयो होइन।
हजुर हजुर।
अनि यो पनि फुलै हो अब,
यो चाहिँ?
यो पनि फुल, अब यसको थाहा छैन, नाम चाहिँ थाहा छैन।
हजुर
म धेरै फुलको चाहिँ नाम नै जान्दिनँ कि।
हजुर।
अनि त्यस्तो छ।
है, अब हामी दर्शकवृन्दहरू, अब हामी यो यहाँ नै झन्डै 200वटा प्रजातिको घरमुनि 200वटा भन्दा बढी प्रजातिको हामी वनस्पतिहरू देख्न सक्छौँ भने अब घरमाथि तालामाथि रहेको अब
हजुर, त्यही त फुलै फुल। यतापट्टि त गरिएन, यता पनि गरिएन।
फुलहरू हामी हेर्नेछौँ। ओके,
यो तिउरे यो एकदमै राम्रो फुलेको थियो, अहिले सकियो।
यो तिउरी फुल है मम्मी? हजुर हजुर
यिनीहरू फुलिरहेछ, अब फुल्यो भन्दा पनि अब सकिनु लागेको। अब सबै अब यस्तो यस्तो यो लाउरे फुलै भन्छ होइन, डेलिया पनि भन्दो रहेछ, लाउरे फुल पनि भन्छ।
हजुर, लौरे फुल है।
अब यो यस्तोहरू छ।
हजुर हजुर
फुलको चाहिँ साह्रै खोइ बुढी भइसकेँ, सोख साह्रै लाग्ने के फुलको चाहिँ साह्रै नै।
हजुर,
यो पनि तिउरे नै भन्छ अब होइन।
तिउरी है।
अब यस्तो अब यो जर्नेली, हामी चाहिँ पाहाडमा चाहिँ जर्नेली फुल भन्थ्यौँ है यो चाहिँ।
हजुर, यसलाई वा
हजुर, यो यस्तो जुङ्गे
कतिको भमराहरू आउँछ, मौरीहरू आउँछ?
भमरो आउँछ नि, त्यही त माउरी आउँछ, भमरा आउँछ।
आउँछ है।
त्यही कारणले म खुसी लाग्छ।
हजुर
त्यो भमरा माउरीहरू आएर रस चुस्छ होइन, उनीहरूको एक किसिमको उनीहरूलाई चारो जस्तो पनि भयो होला अब होइन, उनीहरूलाई खाना पेट भर्यो।
हजुर हजुर हजुर
अनि मैले फुल रोपेँ होइन, त्यसको रस खानु आउँछ।
हजुर
त्यही कारणले गर्दाखेरि म खुसी लाग्छ एकदमै।
हजुर। वा, यो त झन् बिरङ्गी रङ्गी बिरङ्गी टाइपको रहेछ त है।
यो यसलाई त त्यही त बिर्सिहाल्छु है नाम, यस्तो छु बुढो भएपछि दिमागले नभ्याउँदो रहेछ।
वा
यो अब गुलाब, यो मोटरसाइकलले यो गुलाब चाहिँ अब यसो केटा र केटीको हो कि यसरी एउटा फुल दिन्छ नि यो गुलाब, हौ त्यस्तै खालको छ यो, किनेरै रोपेको यो अब भनौँ न, किनेरै रोपेको।
हजुर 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 हजुर। यो चाहिँ किनेर रोप्नु भयो है। वा, यो त एकदम ब्ल्याक छ त है, यो सुकेको त होइन नि यो है।
हो होइन, सुकेकै छैन, सुकेको छैन।
वा
यो एकदमै त्यो फुल भनौँ यसो भनौँ के भन्छ, लभ गर्ने नानीहरू कि के हो थाहा छ नि, अनि यो चाहिँ घन्टी फुल भन्छु, अब के हो अब।
यो घन्टी फुल है।
हजुर। अनि यो एन्जेलिया, यो
एन्जेलिया। एन्जेलिया कति टाइपको छ मम्मी हजुरसँग?
11 किसिमको थियो, अहिले 10को मात्रै छ, एउटा मऱ्यो।
हजुर।
यो एक खालको अब यहाँनिर सेतो सबै कलरको थियो, सबै मास्यो नि। अनि रोजमेरी, यो रोजमेरीको चाहिँ चिया पनि बनाइ खान्छु म।
रोजमेरी।
यसको बासन पनि एकदम राम्रो मिठो लाग्छ।
ए हजुर।
अनि चिया सिया बनाएर यसो खान्छौँ फुलहरू उ गरेर।
ओके।
हजुर।
अब हामीलाई मम्मी यो घरमुनिको हामीलाई फुलबारीहरू घुमाइसक्नु भएको छ।
हजुर।
अब योभन्दा धेरै चाहिँ हामी घरमाथि देख्छौँ होइन त मम्मी?
घरमाथि देख्छौँ, हो, घरमाथि नै देख्छौँ।
घरमाथि
भर्याङदेखि, अब यो भर्याङदेखि नै घुम्तीदेखि नै देखिन्छ भनौँ न, होइन।
देखिन्छ है। वाउ।
अनि
मम्मी यो जुन यति धेरै रोप्नु भएको छ यो एक्लै स्याहार सुसार?
यो त अब जुन 50 सालदेखिको अब घर बनाएपछि त अब एउटा डोरा एउटा डोरा गर्दै रोपेँ होइन।
हजुर।
अनि एउटा डोरा एउटा डोरा गर्दै त घरै भरियो। अब त्यस्तो अब घरै भरियो।
घरैभरि माटो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
माटो चाहिँ यतै बारीतिर नभए किन्छु, अनि मल पनि किन्छु, पिना अनि हड्डी मलहरू किन्छु।
ए मल? हजुर हजुर। ए
अनि त्यो लगाएपछि उनीहरूलाई एकदमै राम्रो। अनि कम्पोस्ट यो जति यो फुलको पातहरू झर्छ त्यो म फाल्दिनँ, मलै बनाउँछु त्यो मक्काउने।
हजुर हजुर। ए
अनि मक्कायो त्यो फुलैले हुन्छ। मेरो चाहिँ त्यस्तै हो, म फुलै चाहिँ मल चाहिँ।
वाउ। ओके।
अनि यहाँ त्यस्तै छ यो मुनिको चाहिँ। अब माथि हेरौँ है बाबु,
हजुर। हुन्छ मम्मी, हुन्छ। ओके मम्मीले अब हामीलाई घरमाथि अनि घरको भर्याङहरू, घरको रुमहरूमा सजिएको केही हाम्रो फुलहरूको प्रजातिहरू हामीलाई देखाउनु हुनेछ।
घरमाथि अब हेरौँ न अब जति छ।
मम्मीको हामी घर छिर्दैछौँ है त।
अब
मम्मीको घरमा हाम्रो प्रेमवादको लोगो है, राजा रानीको फोटो। अनि सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ मलाई लागेको भनेको 2004 साल जस्तो लाग्यो।
फोटो
2004 सालको है यो राजाको एकदमै पुरानो
पुरानो
क्यालेन्डर छ है। यो क्यालेन्डर रहेछ। यो क्यालेन्डर पनि श्री स्वर्गीय श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको फोटो पनि रहेछ है। 2004 साल।
भित्रभित्र
एकदम राजा रानीको फोटोहरू एकदम यो पुस्तकमा छ है।
एकदम
यो एकदम यस्तोहरू रहेछ है त। यो एकदम ऐतिहासिक फोटोहरू भएको रहेछ, मलाई एकदम राम्रो लागेको छ है।
एकदम।
यो चाहिँ मम्मी
यो मलाई अब यो राम्रो लाग्यो, लिएर रोपेँ, त्यसको नाम थाहा छैन। अनि
वाह गुड। यो पनि
यस्तो यो अब यिनीहरू पनि धेरै साल भइसक्यो रोपेको है, रोपेको यस्तै छ।
हजुर,
अब यिनीहरू अब पहाडमा त घाँस काट्थ्यौँ हामी त, घाँस काट्थ्यौँ, यहाँ त फुल पो हुँदो रहेछ घरमा सजाएपछि।
यो पनि है। वाह यो यहाँ त
कन्चिनाको घाँस काट्थ्यौँ, यस्तोको घाँस काट्थ्यौँ, यो काट्थ्यौँ।
हजुर
अब यहाँ चाहिँ फुल भन्ने सजाउनु अनि त्यस्तो।
फुल है। गुड। रुमहरूमा हामीले राजा रानीको फोटोहरूदेखि विभिन्न ऐतिहासिक तस्बिरहरू हामी देख्न सक्छौँ। मम्मी यो चाहिँ के हो?
फक्लेन, यो चाहिँ फक्लेन जाँदाखेरि बाबाहरू लडाइँ गर्नु जाँदाखेरि गएको जहाज अरे है भनेर भन्नुहुन्छ।
हजुर। ए
जहाज कि फर्केको चाहिँ पो भन्यो कि खोइ,
ए यही जात चढेर।
जहाज चढेर।
वाह।
अब यिनीहरू चाहिँ रङहरू
मम्मी यो फुलहरूको प्रजातिहरू चाहिँ
यो लु मलाई यो पनि थाहा छैन।
तर जे होस् साफी छ।
तर अब आफूलाई इच्छा लाग्यो, रहर लाग्यो, रोप्यो होइन, यस्तै हो।
हजुर।
अब यिनीहरू त्यही हो। अब घरभित्र सजाउनु
मम्मी बेच्नु पऱ्यो भने चाहिँ कति पर्छ योहरू? कतिसम्म किनेर लिएर आउनुभएको?
कि यो त अब बेच्नै पऱ्यो भने त 800-900देखि लिएर 1000-1200 भन्छ अरे।
ए अनि तपाईँले यहाँ सबैभन्दा महँगो वनस्पति कतिसम्म लिएर राख्नु भएको छ
तर मैले यो भर्सक
यहाँनिर तपाईँको घरमा सबैभन्दा महँगो?
म किन्दिनँ है।
हजुर।
मैले हङकङबाट लिएर आएको छु, त्यहाँ छोरीले किनिदिएको छ, त्यो चाहिँ महँगो।
त्यो चाहिँ ए अर्किड है।
अर्किड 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 अहिले फुल्छ।
त्यो कति हजार पर्छ कि लाख पर्छ त्यो चाहिँ?
त्यो लाख पर्दैन नि, त्यो कति $300 परेको।
$300 भनेपछि 30,000भन्दा माथि पऱ्यो।
हजुर, त्यो अर्किड, हजुर अर्किड, त्यो अर्किड ल्याएँ होइन बाबु, त्यति हो।
30-40 हजार है, 40 हजारसम्मको अर्किड छ।
आयो भित्र त भरे खिच्दा पनि हुन्छ होला कि। अनि यो चाहिँ लक्की पलान भन्दो रहेछ हो कि। अब यो कोही कोही मात्रै, यो चाहिँ लिली पिस भन्दो रहेछ होइन।
लकी प्लान्ट, लिली पिस है।
यो लिली पिस भन्दो रहेछ।
हजुर
यो चाहिँ लक्की पलान। अब यिनीहरूको मलाई नाम थाहा छैन होइन।
हजुर।
अब यिनीहरू त अब यो लक्की पलान, यो को चाहिँ खोइ के पो भन्थ्यो। अब यो किन्नु नै हो भने त यो त महँगो, यहाँ त 2000 त्यस्तै पर्दो रहेछ सानोलाई सानोलाई।
यो चाहिँ कति मम्मी? यो है, यो सानोलाई।
अब यो चाहिँ किनभने मैले हङकङबाट छोरीले लिएको राखेको थियो, अनि मैले लिएको।
हजुर
किन्नु चाहिँ हो भने चाहिँ त्यसरी महँगो हुँदो रहेछ, सोधेँ मैले, त्यस्तो महँगो हुँदो रहेछ।
हजुर
अब यो मैले धरानबाटै लिएको।
हजुर
अनि यिनीहरू सबै आफैले बनाएको यिनीहरू चाहिँ।
हजुर हजुर।
हजुर त्यस्तै छ। अब घर
भित्रतिर जाँदैछौँ पहिला। यो चाहिँ
यो चाहिँ मैले हङकङबाटै लिएको यो।
यो हङकङबाट ल्याउनु भएको है।
हजुर, हङकङबाट लिएको। छोरीले रोपेको थियो। छोरी अब अस्ट्रेलिया जान्छु पढ्नुको लागि भन्यो।
हङकङबाट यस्तो बिरुवाहरू ल्याउनु दिन्छ?
खोइ मैले त दिएँ, लिएँ सुटकेसमा सबै लुगा कपडा भन्दा बरु यो फुलको चाहिँ चाहना है।
हजुर।
अनि त्यो फुल प्लास्टिकमा प्याक गर्यो अनि सुटकेसमा लगाइपठाउने छिर्यो।
है आमा, हङकङबाट।
हजुर, अनि यस्तै छ।
वा,
यो चाहिँ आफैले बनाएको है, आफैले बनाएकै हो।
त्यो चाहिँ आफैले। आमामा,
अनि यो लक्की पलानै भन्छ,
मनी प्लान्ट,
लक्की पलान।
ए लकी प्लान्ट है। वा है, यहाँनिर घर वरिपरि।
अनि
आमामामा, यो चाहिँ मम्मी,
यो पनि मैले हङकङबाटै लिएको यो।
यो पनि प्रायः यो चाहिँ मैले सिक्किममा देखेको थिएँ, हजुरले हङकङबाट ल्याउनु भएको रहेछ है।
हजुर, हङकङबाट मैले त्यही हङकङबाट धेरै ल्याएँ कि।
हजुर।
अनि यो पनि त्यही जाति हो, तर यो चाहिँ सेतो, सेतोमा सेतो पहेँलो अलिअलि।
त्यो सेतोमा।
यिनीहरू मैले नै बनाएको है, यिनीहरू सबै किनेको।
वा
मैले 500 लाएर पहिला चाहिँ किनेँ, अहिले भनौँ अहिले त म किन्दिनँ।
हजुर।
यो अब सबभन्दा महँगो चाहिँ यो सम्झौँ अर्किड, यो फुलेर सकेको है, यो फुलेर।
यो अर्किड फुलेर सकेको है।
अनि यो अर्किड चाहिँ अब $300 लाएर यो एक थरीको, यो एक थरी, यो कलर कलर भनौँ अब कलर कलरको हुँदो रहेछ।
वा वा
अब सबै त कहाँ ल्याउनु सकिने त्यस्तो।
हजुर।
अब यो त मनी प्लान्ट भन्छ,
यो पनि मनी प्लान्ट है।
मनी प्लान्ट हजुर।
वा
अनि त्यस्तै छ।
मम्मीको अब हामीले घरभित्रको पनि केही कुराहरू हेरिसकेको छौँ भने अब घर बाहिरको सबैभन्दा अब चाहिँ
अब यो घर बाहिरको चाहिँ अब यो मम्मीको रहर कहाँबाट आएको, यो चाहिँ तुलसी भन्छ, म चिया बनाएर खान्छु।
हजुर यो तुलसीको छ है।
ए तुलसी, यो बाबारी कालो, यो तुलसी भन्छ बाबारी।
हजुर
अनि यो त के भन्छ, थुक्का हेर्नु न अब यस्तो हुन्छ। अनि तपाईँलाई आउँछ होला हौ।
हजुर हजुर, मलाई पनि थाहा भएन यो। ल के मम्मी ज्युस।
अब जे होस् होइन, अब यस्तैहरू छ। यो पनि ऊहरू हो, तुलसी नै हो होइन।
हजुर
अब यस्तै मसिनो फुलहरू।
हजुर
अनि यो लालुपाते भन्छ है यिनीहरू चाहिँ।
हजुर
यो चाहिँ यी माउरी आएर बसिरहेको थियो।
हजुर
यो चाहिँ मैले दुःखहरण पूजाबाट त्यो फुल ल्याउँदाखेरि गेडा आएछ, अनि गेडा आएपछि फुल्यो, अब जस्तै उम्रिन्छ।
हजुर। ए याद आयो।
यो त गोदावरी नै हो।
हजुर।
यो चाहिँ ज्ञानथुङ्गा भन्छ है।
यो
ज्ञानथुङ्गाको बिरुवा रोप्नुको लागि तयारी बनाएको। यहाँ गमलामा फुलै हो, माथि फुलेको छ, हेरौँला अहिले।
चाहिँ फुलै हो। ओके, टपमा पनि छ मम्मी अझै।
हजुर छ नि, छ नि टपमा।
आमा ल केटा।
अनि यो यस्तो यस्तो फुलहरू, यो अब के भन्छ पनि मलाई आउँदैन है।
हजुर
यस्तो यस्तो छ फुलहरू। फुलको रहर किन बुढो भइसकेँ है बाबु, अब 69 भनेको यहाँ होइन।
हजुर हजुर
अब मैले जो ज्ञान आएदेखिको रहर लाग्थ्यो, रोप्थेँ।
हजुर।
अहिले अब यो बुढो हुँदा पनि रहर हराउँदैन, के हो के हो बाबु, म आफैले आफैलाई छक्क पर्छु, किन होला भन्छु।
फुलको र
बाबाले कराउनुहुन्छ, तिमीले किन दुःख धेरै गर्छौ भन्छ। अब के गर्नु, रहर लाग्ने। अनि यो चाहिँ ऊ भँगेराले हेर्नु नि खाइदिएको, यो सबै पो खाइदिएछ, बिउै यस्तो थोते बनायो।
ए
यो चाहिँ अस्ट्रेलियाबाट पठाइदिएको छोरा बुहारीले।
यो चाहिँ अस्ट्रेलियाबाट पनि है?
हजुर, यो कलरको त यहाँ नेपालमा देखेकै थिइनँ, अब सेतो र यस्तो चाहिँ देखेको थिएँ, तर यस्तो यस्तो चाहिँ हजुर अस्ट्रेलियाबाट पनि ल्याएको छु नि।
वा हजुर हजुर। यो चाहिँ कलर चाहिँ देखेन। अस्ट्रेलियाबाट पनि लिएको छ है यहाँनिर। अस्ट्रेलिया, हङकङ, बाहिर देश कुन कुनबाट ल्याउनु भएको छ यहाँ फुलको बिरुवा?
अस्ट्रेलिया र हङकङबाट चाहिँ ल्याएको भनौँ न।
ए वा
अनि यस्तै छ यिनीहरू त अब म आफैले नै बनाएको है।
हजुर
अनि खोर्सानी है बेसरी फलेको थियो।
हजुर।
अनि यो खोर्सानी बेसरी, यो सेतो जिरे भन्दो रहेछ होइन, बेसरी सेतै फलेको थियो, अहिले सकिँदै सकिँदै गएको लट सेतो।
वा अनि हजुर। यो सेतो खोर्सानी है?
हजुर,
भइ हरियो हुँदैन यो चाहिँ, सेतै मात्रै।
सेतो हुन्छ कलिलोमा, पाक्दा रातो हुँदो रहेछ।
ए
अनि त्यहाँदेखि यो चाहिँ पोखराबाट लिएको है मैले,
यो चाहिँ नयाँ प्रजातिको
फिस्टेल लजबाट लिएको मैले, सानो यत्रो बिरुवा लिएको थिएँ मागेर, त्यही जाग्यो।
जाग्यो। मम्मी यतापट्टिको देखाउनुहोस् न।
यता अब यिनीहरू यस्तै छ। यो खोर्सानी नै हो, धेरै टिपिसकेँ।
हजुर।
अनि यो चाहिँ किनेको है बाबु, यो कृष्णकली भनेको सुन्छु।
यो चाहिँ के हो मम्मी, यो फुलको नाम चाहिँ? हजुर।
अनि यस्तैहरू छ
वा
यो कृष्णकली भनेको सुन्छु। अनि यो त अब खोइ के हो। अनि खोर्सानीहरू यसरी पाकिरहेछ,
हजुर। वा
यस्तो थुङ्गा हुँदी पनि हुन्छ खोर्सानीहरू। जाँगर ए प्याचक्कै भयो। अब जाँगर चल्यो भने यो चाहिँ जई भन्छ है, यो नेपाली जई, नेपाली अब पक्का चाहिँ यो
जय हो। यो जय चाहिँ के खानु मिल्ने है मम्मी?
खानु होइन, फुल अनि यसलाई चन्दन बासना भन्छ।
वा जय फुलको बासना
अनि यो जईको त चन्दन पनि पहिलाको मान्छेले घोटेर लाउने, जईको यो डाँठको है चन्दन लाउने।
है जयको। हजुर।
यो अम्बक पहाडबाट
अम्बाको। अब अम्बा फलिरहेको रहेछ त मम्मी। यो चाहिँ कस्तो अम्बा हो?
अम्बक 4-5 जना फलेको थियो,
वा
अहिले खाइदिउँ 3 जना चाहिँ, 2 जना अझै छ।
ए हजुर, त्यो चाहिँ बाँकी छ है।
अनि त्यस्तै छ। अनि गुलाबको सबै काटिदिएको टाकटुक, हजुर कलम काटिदिएको हिजो अस्ति भर्खरै, सबै मलहरू लगाएर अनि रोपिसकेको।
वा गुलाबको कलमीहरू पनि रहेछ। कलमी है मम्मी। वा
यो इन्द्रकमल भन्दो रहेछ, यो चाहिँ इन्द्रकमल।
यो चाहिँ इन्द्रकमल।
अनि यो हंसराज, अब जान्ने जति चाहिँ भन्छौँ, अब लालपाते होइन।
हंसराज। हजुर।
यो चाहिँ एकदमै बासन साह्रै मिठो यसको यो होइन, उसको ऊ चाहिँ फुल्ने के फुल चाहिँ साह्रै मिठो बासन।
राति कि वाउ बास्ना।
यो खोर्सानी है सबै मम्मीको अब खोर्सानी वर्ष दिनमा पनि सक्दिनँ खानु, यसरी थुङ्गा हुँदिनँ।
हजुर। वाउ
अब तमासा कता हो कता गर्नु पर्दैन, यसो प्लास्टिकमा लाए पनि भयो, गमलामा लाए पनि भयो, फलिहाल्छ।
फलिहाल्छ है। वा
रोपेपछि भइहाल्छ। यिनीहरू यो लक्की प्लान्ट नै भनौँ अब होला।
हजुर।
अनि यस्तै यो
वाउ यहाँ पनि दामी रहेछ है फुलहरू।
दामी नै छ भनौँ। अनि
वाउ फुलै त कति हो कति।
कति हो कति यतापट्टि पनि छ यो खालको।
वा यो चाहिँ सेतो गुलाब है।
सेतो गुलाब, सेतो भन्दा सेतो होइन कति
यो त एकदम अनौठो खालको गुलाब छ त मम्मी।
अनौठो खालको छ। अनि यो छिरबिरे फेरि
यो छिरबिरे गुलाब।
यी यस्तो।
वाउ मैले यस्तो गुलाब अहिलेसम्म देखेको छैन है त।
अनि अनि
दर्शकबिन हजुरहरूले पनि कसैले यस्तो गुलाबहरू देख्नु भएको छ कि छैन है त? गुलाबहरू यो चाहिँ एकदम अनौठो प्रजातिको गुलाबहरू।
अनि यो
यो पनि छिरबिरे रहेछ।
छिरबिरे छेउमा कस्तो राम्रो भएर आउनु कि, यो पनि किनेकै हो मैले, सबै किनेकै हो यो सबै 400-500 लाएर किनेको यो।
वाह हजुर। यो पनि किन्नु भएको है? वाउ हजुर।
यो कलर कलर निस्किने भनेर नि।
वाउ
अनि
अब हामी यहाँनिर जाँदैछौँ।
नटेकै भयो त। वाउ, यिनीहरू पनि। यो चाहिँ मम्मी,
यो काने, हजुर, सेतो सेतो काने भनेर उपल्लो काने नै हो, ओल्लो पनि काने, काने नै, काने फुलै भन्छु म चाहिँ।
यो चाहिँ यो काने है यो। वा काने फुल।
हजुर, त्यस्तै छ।
अब हामी माथिल्लो तल जाँदैछौँ।
माथिल्लो तल जाँदैछौँ।
मम्मीको फुलहरूको नाम।
यो चाहिँ गोदावरी है, यी फुलिराखेको छ। ए गोदावरी,
वा, यो चाहिँ गोदावरी है। वा, गोदावरी फुल।
गोदावरी। अब सिजन अहिले छैन, अहिले भर्खर एक दुईवटा फुल्दैछ।
हजुर।
अनि यता यो सबै हङकङबाटै लिएको।
आम्मामामा, अब फेरि हामी अर्को यस्तो पाल्रा छ। यो चाहिँ हङकङबाट लिएको है।
यिनीहरू चाहिँ यहीँकै मैले नै बनाएँ होइन।
हजुर हजुर,
यिनीहरू चाहिँ सबै हङकङबाट यो पनि।
हङकङबाट।
हजुर,
वा,
यो चाहिँ सेतो भनौँ मनी प्लान्ट सेतो, यस्तो मैले त देखेको पनि थिइनँ, धरानमा युकेबाट ल्याएको रहेछ मेरो साथीले।
सेतो मनी प्लान्ट है मम्मी। हजुर हजुर।
अनि सानो उहाँलाई मागेर ल्याएको।
वा,
यो यस्तो खालको एउटा नौलो किसिमको छ नि यो भनौँ सेतो, यो पनि सेतै हो।
हजुर हजुर
अब यो चाहिँ उतैबाट धरानबाटै लिएको मैले, साथी उसले नै लिएको रहेछ क्या, युकेबाट लिएको।
हजुर।
अब यिनीहरू रातो फुल्छ। अनि यस्तै छ। अब घाँस काटी हिँड्थ्यौँ, यो अहिले यस्तो
ए, मनी प्लान्टहरू भयो।
मनी प्लान्टहरू। अनि यी यस्तो यो पातहरू यस्तो सेतो हुने कस्तो राम्रो लाग्छ कि छिरबिरे यस्तो।
हजुर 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 हजुर।
अनि यो अब आफ्नै किसिमको छ। यो यिनीहरू सबै मैले बनाएको है। यो चाहिँ आफैले यसरी बिरुवा राख्नुपर्छ बाबु।
ए पातको।
पातकै हो, टक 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 भाँच्ने, अनि त्यहाँदेखि भाँचेर यसरी पानीमा चोप्ने, अनि जरा फुरुरु आउँछ, त्यहाँदेखि माटोमा राख्ने।
हजुर हजुर हजुर। ए वा,
यसरी गऱ्यो भने राम्रो हुन्छ यसरी। अनि यो पनि त्यही हो, सबै मैले नै बनाएको यो
वा, कति हरियो मम्मी यो त।
हरियो। अब उसलाई बेला बेला पुस्नुपर्छ, पानी लाउने उसको फेदमा, त्यही हो।
ए
अनि
अब हामी छतमाथिको दृश्य देखाउँदैछौँ।
छतमाथिको हो है अब। अनि
वा,
यो ऊ नै हो भनौँ, तुलसी नै हो।
तुलसीबाट है, तुलसीको बोट।
हजुर, तुलसी ज्ञानथुङ्गा भनेको यही हो बाबु, मैले देखाएँ नि तल बिरुवा।
ए यस्तो फुल्छ याङथुङ्गा, ज्ञानथुङ्गा है।
यो फुलिसक्यो। यो ज्ञानथुङ्गा, ज्ञानथुङ्गा भन्छ।
वा,
यो यस्तो कलरको छ, यो रातो, अनि ज्ञानथुङ्गा भन्छ यो चाहिँ।
हजुर हजुर
अनि अब तितेपाती अब पूजापाठ गर्नुपर्छ हामी होइन, यो आफैले रोप्छु।
हजुर।
अनि यो भनौँ
यो चाहिँ मम्मी
यो ऊ बेगनबेली, बेगनबेली भन्दो रहेछ यसलाई चाहिँ, काँडे फुल।
बेगनबेली। वा,
अनि अघि भन्नु आएन नि बेगनबेली, बेगनबेली।
हजुर, बेगनबेली। वा,
अनि त्यहाँदेखि यो त गुलाबहरू, यो मैले सबै कलमी गरिदिएको।
ए यो चाहिँ कति वर्ष यस्तो फुल हो यो त? कति वर्ष भयो यो फुलको नाम चाहिँ?
यो त होइन थुप्रै वर्ष भयो यो, किनभने यो जति बुढो उति राम्रो फुल्छ।
ए यो चाहिँ
कलामी गरेको गरेकै गरिदिनुपर्छ, यो काटिदिने, यो कलिलो आयो भने।
हजुर।
अनि त्यहाँदेखि भोलि पर्सि उसको सिजनको बेलामा पत्र डाँठै नदेख्ने गरी।
आम्मामा, रुखहरू त वाउ, खतरा दामी देखिँदो रहेछ, आर्टिफिसियल जस्तो।
हजुर,
पुरा झ्याउहरू पलाइसकेको छ। अरे बुढो रहेछ है यो चाहिँ है, जुङ्गादारीहरू पलाइसकेको।
बुढो 50 सालदेखि, 50-51 सालदेखिको यो यिनीहरू त्यस्तो।
हजुर,
यो फुल चाहिँ अब सकिँदै गएको, अब सिजन आउँछ।
आउँछ है।
अब यिनीहरू एउटै थर चाहिँ एउटै नै हो, अब उसको कलर चाहिँ फाल्टो फाल्टो यो। अनि यिनीहरू अब यस्तै छ बिचौँली। यो मैले 10 रुपियाँमा यत्रो किनेर लिएको, 10 रुपियाँमा, 10 रुपियाँमा लिएको, यस्तो भयो, सेतै फुल्छ यो ट्याम्मै।
10 रुपियाँको। आम्मामा, यो चाहिँ फेरि
हजुर, यो सेतै फिरिरिरिरिरि फुल्ने।
मम्मी यो चाहिँ
यो चाहिँ खोइ के हो म जान्दिनँ, यो पनि मैले नर्सरीबाट पो लिएको हो।
कुरिलो हो?
खोइ कुरिलो होइन, कुरिलो होइन, यो यस्तै नै हो।
होइन है?
अनि यो जिम्बु भन्छ है, हामी पहाडमा खान्थ्यौँ नि जिम्बु।
हजुर हजुर हजुर।
अनि मैले अनि यो त्यही हो नि। अनि त्यहाँदेखि यहाँ छेपी, यो जापानिज छेपी भन्दो रहेछ बाबु यो।
जापानिज छेपी।
जापानिज छेपी, यसरी छेपीकै पात हुन्छ, बासन पनि त्यस्तै त्यस्तै हुन्छ।
वाउ। हजुर, एउटा चुडाउनु मिल्छ?
मिल्छ मिल्छ चढाउनु न।
कस्तो हुँदो रहेछ त?
छेपी छेपी जस्तै नै। अनि जापानिज।
जापानिज छेपी।
अनि यो के भन्छ जङ्गली, अब जङ्गलमा हुन्थ्यो। अब यो अर्किड म आफैले, कसले गरिदिने कसले गरिदिने, अब बाबाले केही जान्नुहुन्न।
यो चाहिँ कसले यसरी बाँधिदिनु भएको? आमामा।
अनि यो त्यही हो।
हजुर।
अब कलर चाहिँ अब फाल्टो फाल्टो भनौँ न अब होइन। यो अब फुल्नु थालेपछि यो डाँठै देखिँदैन, त्यस्तो साह्रो फुल्छ यो।
यो पनि।
यिनीहरू झप्पा झप्पा फुल्ने।
वाह।
अब यसरी फुलिरहेको छ पातलो पातलो।
हजुर।
अब यो पछि भनौँ यस्तै माघ फागुनतिर साह्रै मजाले फुल्छ यिनीहरू।
वाह, यो पनि यिनीहरू है। वाह।
यस्तो मजाले फुल्छ। अनि यो यसरी यी अब थर जात उनीहरूको एउटै भए पनि यस्तो यस्तो फुलहरू कलर फाल्टो फाल्टो फुल्दो रहेछ।
फाल्टा फाल्टा है। आम्मामा।
अनि त्यस्तो मैले यो 56,000 लाएर यसको लागि यो बनाएको।
यो मात्रै 56,000?
यो तल पनि भनौँ बनाएँ, तलको लागि भित्तामा छ, अब झरी जान्छ भनेर।
ए
यो चाहिँ रातो है, रातो ड्रागन फ्रुट भनेर भनेको छ।
हजुर।
यो यसरी गएर अब झार्ने यसो यत्रो बडा भइरहेको छ।
ए
अनि ड्रागन फ्रुट। अनि त्यहाँदेखि अब यो
यो पनि यो एउटै प्रजातिको रहेछ होइन, तर कस्तो बेग्लै।
एउटै जातको हो, तर यो चाहिँ कलर कलरको निस्किन्छ। यस्तो भएछ एउटा रातो यसरी एउटै बोटमा
ए एउटै बोटमा। आम्मामा,
यस्तो। अनि यसरी आउने राम्रो दुई खालको।
एउटै बोटमा दुई थरी फल्दिने है। यो चाहिँ बङ्कलक।
यो चाहिँ आरू, यो मैले हङकङबाट लिएर रोपेको।
यो आरू पनि हङकङबाट।
आरुको गेडा लिएर रोपेर अनि त्यहाँदेखि पलायो, पलाएपछि यहाँ राखेको।
ए
बेसरी बेसरी फल्छ, फल्छ, मिठै छ, मिठै छ यो फल्छ बेसरी।
फल्छ, मिठो छ। ल ओके, कहिले फल्छ हामीलाई पनि बोलाउनु होला।
लु जेठ बेला आउनु सबै। अनि यो सिरुदुबो अब पूजाको लागि होइन, यी सिरुदुबो
हुन्छ। हजुर। ए
अनि यो रातो यी फुलेर यहाँ एउटा चाहिँ टिपेर लगेर सुकाएको के।
ए
यहाँ तिनवटा अस्ति नै दुईवटा फलेर पाकेर पनि खायौँ, अहिले अब तिनवटा फुल्यो त्यसरी।
हजुर। वाह।
अनि अब यसरी गर्छु। अनि त्यस्तै छ। अब
पानी चाहिँ सबै बोकेर हाल्नुहुन्छ मम्मी?
तलबाट मिसिनले तान्यो, मिसिनले तानेर यो ढुवाङमा फेरि जम्मा गऱ्यो पानी, त्यस्तै लाउँछौँ बाबु।
हजुर हजुर।
अब हाम्रो फुलको चाहिँ अब सिटी रुमको छ, त्यहाँ पनि हेरौँ
ओके ओके, अब हामी फुलको सिटिङ रुम जानेछौँ।
लड्ने। अनि
यो चाहिँ
यो अब यसको नाम त्यही थाहा छैन है, यस्तै हो।
हजुर।
अनि यो मेरो छोरीको उहाँले काम गरेको आउटहरू रहेछ, आउटकै के भन्छ त्यो, अब त्यो 15 वर्ष 10 वर्षको। अनि यस्तै। अनि फुलहरू अब यो आफै बनाएको, यो सबै किनेको होइन।
ए आफै बनाएको। यो चाहिँ मम्मी, यो चाहिँ कुन फुल हो यो चाहिँ?
यो अब यस्तै नै हो, खोइ यसको नाम म थाहा छैन, रोप्नु चाहिँ राम्रो लाग्छ, रोप्छु यस्तै यस्ता।
ए
अनि यो जङ्गलमै अब जङ्गलतिरै पाउने चिजहरू हो कि यस्तो अब घरभित्र रोपेपछि उति राम्रो हुँदो रहेछ।
हजुर।
अब सुहाइराखेको छ भनौँ न एक किसिम फुलको रहर।
वाह। हजुर।
अनि अब यहाँ बाहिरतिर चाहिँ अर्किडहरू छ, यहीँबाट खिच्दा हुन्छ होला है बाबु। यहीँबाट यसो क्यामेरा छिराएर।
तपाईँको जस कहीँ पनि खाली छैन।
कहीँ खाली छैन
वाह।
अर्किड।
अर्किडहरू है, सबै अर्किडहरू है।
पहेँलो पहेँलो अनि निलो छ, पहेँलो निलो।